उपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्न पारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमा तनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषाद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, समस्त वंदनीय आचार्य चरणहरू, समस्त भागवत महानुभावहरू, सज्जन महानुभाव, भक्तिमती आमाहरू, महाभागवत उद्धवजीले परम वैष्णव श्री विदुरजीलाई सुनाइबक्स्दैछ भगवानका पावन चरित्रहरू, भगवानका दिव्य लीलाहरू। भगवानले वृन्दावनमा, गोकुलमा, ब्रजमण्डलमा कस्ता कस्ता लीला गरिबक्स्यो, भगवानका अद्भुत अतिमानुष बाल लीलाको वर्णन गर्दै भगवान मथुरा गएको कुरा बताइबक्सिन्छ तेस्रो अध्यायमा। दोस्रो अध्यायको अन्तिममा सरच्छशिकरैर्मृष्टं मानयन् रजनीमुखं गायन् कलपदं रेमे स्त्रीणां मण्डलमण्डनः। स्त्रीहरूको समूहका परम आभूषण भइबक्सेका भगवान श्री कृष्णचन्द्रले भगवानपि तारात्रिः शरदोत्फुल्लमल्लिका वीक्षरन्तुं मनश्चक्रे योग मायामुपाश्रित भनेअनुसार भगवानले दिव्य रासलीलाको अनुभव गराइबक्सियो। परम सौभाग्यवती गोपाङ्गनाहरूलाई, गोपकुमारीहरूलाई। यस प्रकारले भगवान वृन्दावनमा रहँदा रहँदै कंसको आमन्त्रणद्वारा अक्रूरका साथमा भगवान मथुरापुरी प्रस्थान गरिबक्सिन्छ। त्यो कुरा सुनाइबक्सिन्छ। उद्धव उवाच ततः स आगत्य पुरं स्वपित्रोश्चिकीर्षयासं बलदेव संयुतः निपात्य तुङ्गाद् रिपुयूथनाथं हतं व्यकर्षत व्यसुमोजसोर्भ्याम्। ततः स्वपित्रोः संचिकीर्षया ततः पुरम आगत्य ततः बलदेव संयुतः स पुरम आगत्य तुंगाद रिपुयूथनाथं तुंगात निपात्य रिपुयूथनाथं हतं तुंगात निपात्य व्यसुम ओजसा उर्व्याम व्यकर्षत। ततः ब्रजमण्डलमा दिव्य अद्भुत लीला रचना गरेर लीलाको अनुभव गराएर बाल लीला, अद्भुत बाल लीला गरेर स्वपित्रोः सम चिकीर्षया आफ्ना मातापितालाई आनन्द दिने इच्छाले बलदेव संयुतः पुरम आगत्य स भगवान श्रीकृष्ण बलदेव संयुतः दाजु बलरामजीका साथमा पुरम आगत्य मथुरापुरीमा सवारी भएर मथुरापुरीमा आएपछि रिपुयूथनाथम शत्रु समूहका नायक मालिक भएका कंसलाई जो हतम आफै मरेको तुंगात मञ्चबाट हतम मरेका मञ्चमा नै भगवानले मुष्टिका प्रहार गरेर निष्प्राण गराइबक्सेको थियो र पनि हतम मरेकालाई तुंगात मञ्चबाट निपात्य तल पछारेर व्यसुम विगता असु इति व्यसुम माने निष्प्राण प्राणहीन भएकालाई पनि ओजसा उर्व्याम व्यकर्षत आफ्नो वेगद्वारा तेजद्वारा पृथ्वीमा लतारी बक्सियो, पछारी बक्सियो। मरेकालाई फेरि किन त लतारी बक्सियो भन्ने शङ्का हुन्छ। सबैलाई प्रसन्न पार्नको लागि बलपूर्वक उसलाई लतारी बक्सियो। मातापितालाई प्रसन्नता होस्, देवताहरूलाई पनि निष्प्राण भयो अब चल्न सक्दैन मर्यो भन्ने विश्वास होस् र सबैलाई अतिशय सुखको प्राप्ति पनि होस् र त्यो कंसासुरलाई पवित्र महाभागवतहरूको चरण रजद्वारा त्यसको पार्थिव शरीरमा पनि त्यसको लेप होस्, त्यो पवित्र रजमा उसलाई लतारेर त्यसलाई पनि मरेसी भए पनि त्यसलाई सौभाग्य, मानव सौभाग्य दिनको लागि हो कि जस्तै गरी भगवानले त्यहाँ लतारी बक्सियो। यस प्रकारले कंसासुरलाई समाप्त पारेर उपनयन संस्कार सम्पन्न गरिसकेपछि त्यहाँबाट भगवान विद्याध्ययनको लागि, लोक शिक्षाको लागि अरूलाई पनि गुरुकुलमा जान पर्दछ। गुरुको कृपा नभइकन ज्ञान हुँदैन। कतिपय सज्जनहरूले गुरु बनाउनु पर्दैन भन्ने त्यस्तो पनि आवाज दिइबक्सिन्छ। सरासर गलत हो। गुरुको कृपा नभइकन ज्ञान प्राप्त हुँदैन, भ्रम हुन्छ, अन्यथा ज्ञान हुन्छ। त्यस हुनाले गुरु जान्न पर्यो, गुरु चिन्न पर्यो, सुयोग्य गुरु बनाउनु पर्यो। श्रीमद्भागवतमा पनि ठाउँ ठाउँमा बताएको छ, तस्मात् गुरुं प्रपद्येत जिज्ञासुः श्रेय उत्तमं शाब्दे परे च निष्णातं ब्रह्मणि उपशमाश्रयम्। त्यस हुनाले आचार्यवान पुरुषो वेद इत्यादि बताएको हुनाले लौकिक विद्या प्राप्त गर्नको लागि पनि, यो लोकमा कुशल हुनको लागि पनि, पारलौकिक फल प्राप्त गर्नको लागि पनि, परमार्थ सिद्धिको लागि पनि आचार्य बनाउनु पर्दछ। अनाचार्यो नतम विन्देत आचार्यवान पुरुषो वेद। त्यस हुनाले भगवान श्रीकृष्ण त सबै लोकका गुरु भइबक्सिन्छ, अखिल गुरु भइबक्सिन्छ। नारायण अखिल गुरु भगवान नमस्ते, कृष्णम वन्दे जगद्गुरुम। त्यस्ता भगवानले गुरुकुलमा गएको यो देखाइबक्सिएको कि गुरुकुलमा जान पर्दछ, अध्ययन गर्न पर्दछ देखाउनको लागि। सान्दीपने सकृत प्रोक्तम ब्रह्माधीत्य सविस्तरम तस्मै प्रादात् वरं पुत्रं मृतं पञ्चजनोदरात्। सान्दीपने सकृत प्रोक्तम सविस्तरम ब्रह्म अधीत्य तस्मै पञ्चजनोदरात् मृतं पुत्रं वरं प्रादात्। अर्थात् सान्दीपने उज्जैनमा सान्दीपनी आचार्यका सन्निधिबाट सकृत प्रोक्तम एकपटक सुनेर सविस्तरम ब्रह्म अदित्य सविस्तर साङ्गोपाङ्ग वेदोपनिषद सबै षडङ्गादि सहित चतुर्दश विद्या अधीत्य अर्थात् पढेर, के पढेर अर्थात् गुरुलाई पढाएर त्यस्तो सान्दीपनीलाई त्यो सौभाग्य प्रदान गरेर यस्य ज्ञानमयं तपः यस्य निश्वसितं वेदाः ज्ञानरूपी भइबक्सिन्छ जो, त्यस्ता भगवानले पढ्न पर्ने होइन, तर मर्यादा शिक्षा दिनको लागि भगवानले वेदाध्ययन गरेको अभिनय गरेर एकैपटक भन्दा बित्तिकै, अर्थात् त्यो एकपटक भन्दा नि के सबै भगवान थियौँ ज्ञान छ नि त्यो त। त्यसपछि पढिसकेपछि गुरुसँग अध्ययन गरेपछि केही उपकार स्मृति सम्झेर गुरुदक्षिणा पनि अर्पण गर्न पर्दछ, शास्त्रले बताउँदछ। त्यसो हुनाले त्यो देखाउनको लागि गुरुदक्षिणाको लागि प्रार्थना गरिबक्स्यो। गुरुले हजुरको यो अनुशासन सबै देखेर म प्रसन्न छु, हजुरले के दिनुपर्छ र केही चाहिँदैन भन्दा माताजीको गुरुमाताको अभिप्राय अनुसार तस्मै भने गुरुमाता सहित गुरुलाई पञ्चजनोदरात् मृतम पुत्रम, एउटा शङ्खासुर यो पञ्चजन नाम गरेको असुर थियो, उसका पेटबाट मृतम पुत्रम मरेको पुत्र कहिले हो, कति वर्ष भएको थियो पुत्र मरेका, ती पुत्रलाई वरयाम बभुव भन्छ। वरदान मागिबक्स्यो, मेरो मरेको छोरो दिइबक्स्योस्। भगवान कृष्ण बलराम गइबक्स्यो र समुद्रबाट शङ्खासुरलाई समाप्त पारेर गुरुपुत्र ल्याएर दिइबक्स्यो। यसले के सिद्ध हुन्छ भने अर्थात् यदि त्यो पुत्र प्राप्त गर्ने विद्या गुरुले दिएर भगवानले उहाँलाई ती गुरुपुत्र दिइबक्सिएको भने त्यो ज्ञान उहाँथिम थियो, उहाँले पनि त पुत्रलाई मर्नै नदिन सकिबक्सिन्थ्यो, अर्थात् मरिसकेपछि पनि ल्याउन सकिबक्सिन्थ्यो। त्यसो हुनाले त्यो भगवानले अभिनय गरिबक्सिएको, भगवानले अभाव त समस्त काम भइबक्सिन्छ। त्यस्ता गुरुलाई यमलोक गएर गुरुपुत्र ल्याएर दिइबक्स्यो दक्षिणाका रूपमा। यस प्रकारले पुनः भगवान विद्या अध्ययन गरेर आफ्नो मथुरापुरीमा प्रस्थान गरिबक्स्यो। अब द्वारिकाको चरित्र आउँछ। समाहुता भीष्मक कन्ययाये श्रियः सवर्णेन बुभूषयैषां गान्धर्ववृत्त्या मिशतां स्वभागं जहरे पदं मूर्ध्नि दधत सुपर्णः। भीष्मका कन्यया श्रियः सवर्णेन समाहुता, समाहुता यो आर्ष प्रयोग ह्रस्व छ। समाहुता ये येषां मिशतां मूर्ध्नि पदं दधत सुपर्णः गान्धर्व वृत्त्या बुभूषया स्वभागं जहरे। अर्थात भीष्मक कन्या विदर्भ नरेश भीष्मकी छोरी भीष्मकी सुपुत्री श्रियः जो रुक्मिणी भइबक्सिन्छ, भीष्मक कन्या विदर्भ नरेश भीष्मकी कन्या जो रुक्मिणी भइबक्सिन्छ, सवर्णेन समान वर्ण भएको, समान अक्षर भएको, अर्थात् रुक्मिणीको दाजु पनि रुक्मी, केही वर्णसाम्य भएको रुक्मीद्वारा समाहुता आवाहन गरिएका, बोलाइएका, रुक्मिणीको विवाहको लागि आमन्त्रित भएका समाहुता हुने हो। समाहुता हु ह्रस्व छ, आर्ष प्रयोग हो। समाहुता ये जो शिशुपाल आदि थिए, शिशुपाललाई दिन भएर बोलाइयो, उसका साथमा जरासन्धहरू, उसका दुष्ट राजाहरू जो आएका थिए, त एसाम मिशताम यी आएका राजाहरूले देख्दा देख्दै भगवान श्री कृष्णले मूर्ध्नि पदम दधत, तिनीहरूको शिरमा मानव पाउ राखे झैँ गरी, अर्थात् उनीहरूलाई वास्ता नगरिकन, सुपर्ण अर्थात् गरुडध्वज, गरुड छन् जसका वाहन त्यस्ता अत्यन्त शोभनीय रथ भएका जो भगवान श्रीकृष्ण भइबक्सिन्छ, उहाँले गान्धर्व वृत्त्या गान्धर्व विवाहका प्रक्रियाले, 8 प्रकारका विवाहमध्ये गान्धर्व विधिले अर्थात् परस्पर वरवधूको मन मिलेर हुने भएको जो विवाह रीति हो, त्यस रीतिद्वारा बुभुषया स्वभागम जहरे, अर्थात् बुभुषया भनेको सपत्नीक हुने इच्छाले, म पनि गृहस्थाश्रममा प्रवृत्त हुन्छु, सपत्नीक बन्छु भन्ने इच्छाले स्वभागम आफ्नो अनपाइनी शक्ति, राघवत्वे भवत् सीता रुक्मिणी कृष्ण जन्मनि, देवत्वे देवदेहेयं मनुष्यत्वे च मानुषी विष्णोर्देहानुरूपाम्बै करोत्येषात्मनस्तनु। भगवानले जस्तो अवतार लिइबक्सिन्छ भगवानको अत्यन्त अनुकूल हुने गरी। त्यस हुनाले शरणागति गद्यमा आचार्य भगवत्पाद भाष्यकार श्री रामानुज स्वामीजीले भनिबक्सिन्छ, ओम भगवन् नारायण भीमतानुरूप स्वरूप रूप गुण विभवैश्वर्य शीलाद्यनवधिकातिशया असंख्येय कल्याण गुणगणाम इत्यादि बताएको हुनाले त्यस्ती जो भगवती रुक्मिणी भइबक्सिन्छ, लक्ष्मीको अवतार भगवती रुक्मिणी जो स्वभागम अनपायिनी भगवानकी शक्ति भइबक्सिन्छ, भगवानकै स्वभागम भनेको स्वकीय भइबक्सिन्छ, त्यस्ती रुक्मिणी आमाजीलाई जहरे भगवानले अपहरण गरेर लिएर आएर द्वारिकापुरीमा भव्य विवाहको विधानपूर्वक विवाह गरिबक्सियो। यस्तै प्रकारले अरू अरू पनि विवाह, ककुदमिनो विद्धनसो दमित्वा स्वयंवरे नाग्नजिति मुवाह तद्भग्नमानानपि गृध्यतो ज्ञान जघ्ने क्षतः शस्त्रभृतं स्वशस्त्रैः। अविद्धनसः ककुद्मिनः दमित्वा नाग्नजितिम उवाह, नाग्नजितिम स्वयंवरे उवाह। तद्भग्नमानान् अपि गृध्यतः अज्ञान शस्त्रभृतः अक्षतः स्वशस्त्रैः जघ्ने। अर्थात् हे विदुरजी, भगवान श्री कृष्णचन्द्रले नाग्नजिती जो सत्या भइबक्सिन्छ उहाँका साथमा पनि विवाह गरिबक्सियो। त्यहाँ प्रतिज्ञा थियो, नसोमरेका, नाक नछेडेका मस्त बसाहा साँडेहरू, अविद्धनसः, अविद्ध भनेको छेडिएको छैन, नस भनेको नासिका, अविद्धनस भनेको नाकै डोरी नलगाएका त्यस्ता ककुदमिनः मस्त जुरा भएका जो बसाहरू उनीहरूलाई दमित्वा भनेको दमन गरेर, अर्थात् नाक छेडेर एकैपटक सात रूपले उनीहरूको सातवटा बसालाई एकै साथ सात रूप धारण गरेर नासिका छेदन गरेर छेदेर नाग्नजितिम स्वयंवरे उवाह, नग्नजितकी छोरी सत्यालाई स्वयंवरमा भगवानले उवाह विवाह गरिबक्सियो। त्यहाँ अरू आएका राजाहरूलाई तद्भग भग्नमानान अपि जो सत्यालाई लानको लागि बसाहरूलाई दमन गरेर लैजान्छ भनेर आएका थिए, तिनीहरूलाई पनि तद्भग्नमानान तिनीहरूलाई दमन गर्न नसकेर जसको मान भङ्ग भएको थियो ती बसाहरूले नै जसको मानभङ्ग गरिदिएका थिए, त्यस्ता जो गृध्यतः सत्यालाई चाहन्थे, नाग्नजितीलाई चाहन्थे, तिनी जो अज्ञानी शस्त्रधारीहरूलाई, अज्ञान शस्त्रवृत्तः शस्त्रधारी सबै ती राजाहरूलाई स्वशस्त्रैः आफ्ना अस्त्रद्वारा आफू स्वयं सुरक्षित भएर तिनीहरूलाई आफ्ना अस्त्रद्वारा जघ्ने अर्थात् जघान तिनीहरूलाई भगवानले दण्ड दिइबक्सियो। भगवान सकुशल अक्षत रहेर उनीहरूलाई दण्ड दिएर सत्याका साथमा स्वयंवरमा विवाह गरिबक्सियो। प्रियं प्रभुर्ग्राम्य इव प्रियाया विधित सुरार्चद द्युतरुं यदर्थे वज्र्याद्रवत्तं सगणरुषान्धः क्रीडा मृगो नूनमयं वधूनाम्। प्रभुः प्रियायाः प्रियं, प्रभु प्रियाया प्रियं विधित्सुः द्युतरुम् आर्च्छत् यदर्थे सगणः रुषा सगण रुषान्धः सगणः रुषा अन्धः वज्री यम आद्रवत् नूनम् अयं ग्राम्यः वधूनां क्रीडा मृगः। अर्थात् सत्यभामाको प्रसङ्गमा बताइबक्सिन्छ। सत्यभामाको प्रसङ्गमा जान त भौमासुरलाई दण्ड दिएर नरकासुरलाई दमन गरेर नरकासुरका छोरा भगदत्तलाई राज्य दिएर 16,100 रानीहरूका साथमा विवाह गरेर त्यहाँ भौमासुरको पुरमा जाने बेलामा नै भगवान सत्यभामाका के अरे सत्यभामाका साथमा गइबक्सेको थियो। सत्यभामा भूमिको अवतार भइबक्सिन्छ। भौमासुर पनि बाराह भगवान भूदेवीको पुत्र भएको थियो। त्यस हुनाले आफ्नो भूदेवीको छोरा उसलाई दण्ड दिँदा सत्यभामा भूदेवीको अवतार सत्यभामालाई नलिकन जाँदा सत्यभामा फेरि कुपित भइबक्सिन्छ भनेर भगवान्ले सत्यभामालाई लिएर गइबक्सेको थियो। 16,100 रानीहरूलाई भगवान्ले त्यहाँबाट तिनीहरूलाई स्वीकार गरेर द्वारिका पठाइबक्स्यो। भगवान् त्यहीँबाट भौमासुरले ल्याएका अपहरण गरेको वरुणको छाता अदितिको कुण्डल लगेर अदितिको कुण्डल देवमाता अदितिलाई दिइबक्स्यो। स्वर्गमा गएर बहुमानित भएका भगवान श्रीकृष्णलाई सत्यभामाले त्यति बेला नन्दनवनमा रहेको जो कल्पवृक्ष हो पारिजात वृक्ष, त्यसलाई ल्याउन इच्छा गर्दा त्यसमा इन्द्रले भगवानको मर्यादा बुझिबक्सेन, भगवानको महत्त्व बुझिबक्सेन। जो क्रीडा मृग स्त्रीवश भएका इन्द्र भगवानसँग लड्नको लागि उद्यत हुनुभयो। इन्द्राणी शची पनि उद्यत भइन्। त्यो प्रसङ्ग यहाँ बताइबक्सिन्छ। प्रभु भनेका समर्थ भगवान श्रीकृष्ण पनि प्रियाया प्रियम विधित्सुः, प्रियाया भनेको सत्यभामाको अभिष्ट पूर्ण गर्नको लागि द्युतरुम आर्छत, स्वर्गको वृक्ष कल्पवृक्षलाई पारिजातलाई द्युतरुम पारिजातलाई आर्छत ल्याइबक्सियो। यदर्थे जुन पारिजात ल्याउन इच्छा गर्दा सगणः रुषान्धः वज्री आफ्ना देवगण सहित क्रोधले अन्धा भएका, विवेक शून्य भएका,
हेलो। ए, यहाँ पर्खिनु पर्छ, होइन। म यो प्रसाद ससाद लिएर आउँदा तपाईँलाई फोन गर्छु नि।
पूर्वापर विवेक शून्य भएका, वज्री भनेको वज्रधर इन्द्र,
त्यहाँ बत्ती बाल्दा ठुलो सानो कहाँ भित्र भनेर
आद्रवत यम जुन भगवान कृष्णका प्रति आद्रवत भनेको चढाई गर्दछन्, युद्धको लागि तत्पर हुन्छन्, युद्धको लागि दौडन्छन्।
धुपबत्ती भयो नि।
नूनम साँच्चै नै वास्तवमा अयम ग्राम्य, यी इन्द्र भगवानको महत्त्व नबुझेका, ग्राम्य भनेको त्रिवर्गमा आसक्त भएका, स्त्री लम्पट भएका, संसारी कामान्ध जस्ता यिनी पनि त्यस्तै हुन्। जो वधूनाम क्रीडा मृगः अर्थात् स्त्रीहरूको क्रीडा मृग, मदारीले नचाउने बाँदर जस्तै क्रीडा मृग हुन्। त्यस हुनाले देवराज इन्द्रले भगवानको उपकारलाई बिर्सेर आफ्नो माताश्रीको कुण्डल ल्याउन सकेका थिएनन्। देवताहरूका राजा भएपछि वरुण जो पश्चिम दिक्पाल भइबक्सिन्छ, उहाँको छाता अपहरण गरेर लगेको थियो भौमासुरले। देवताहरू पनि उसँग डराउँदथे, देवताहरूले उसलाई परास्त गर्न सकेका थिएनन्, जो नरकासुर हो। त्यसलाई भगवानले दमन गरेर दण्ड दिएर कारागारमा बन्द भएका 16,100 जो पवित्र राजकन्याहरू उनीहरूलाई पनि भगवानले उद्धार गरेर अदितिको कुण्डल वरुणको छाता दिइबक्सियो, भूभार हरण गरिबक्स्यो, देवताहरूको मनोरथ पूर्ण गरिबक्स्यो। त्यो उपकारलाई बिर्सेर कृतज्ञ भएका क्रीडामृग, न्यूनम वधूनाम क्रीडामृग, त्यस्ता इन्द्रजी यम जुन भगवानप्रति आद्रवत लड्नको लागि दौडे, त्यस्तो भगवानको उपकार नसम्झने त्यस्तै सत्याको लागि भगवानले के अरे सत्यभामालाई जुन पारिजात पुष्प पनि पारिजातको वृक्ष ल्याइदिइबक्स्यो। अर्थ सुतं मृधेखं वपुषाग्रसन्तं दृष्ट्वा सुनाभोन्मथितं धरित्र्या आमन्त्रितस्तत्तनयाय शेषं दत्त्वा तदन्तः पुरमाविवेश। यसैमा अगाडि बताइबक्सिन्छ। मृधे वपुषा खं ग्रसन्तं सुनाभोन्मथितं सुतं सुनाभोन्मथितं सुतं दृष्ट्वा धरित्र्या आमन्त्रितः तत्तनयाय शेषं दत्त्वा तदन्तः पुरम् आविवेश। अर्थात् मृधे प्राग्ज्योतिषपुरमा पुगेर मृधे युद्धमा वपुषा खम ग्रसन्तम शरीरद्वारा आकाशलाई नै मानव व्याप्त गर्ने भएको अत्यन्त उन्नत भएको जो भौमासुर हो, सुनाभोन मथितम अर्थात् सुनाभ भनेको सुदर्शन चक्रद्वारा उन्मथितम भनेको खण्डित भएको सुतम दृष्ट्वा आफ्नो छोरा भौमासुरलाई देखेर धरित्र्या आमन्त्रित भगवती भूदेवीले प्रार्थना गरेर तत्तनयाय शेषम दत्त्वा अर्थात् भौमासुरका छोरा भगदत्तलाई भगवानले लिन पर्ने जो त्यहाँको आफ्नो भाग हो, अदितिको कुण्डल, वरुणको छाता आदि जो देवताहरूको स्वर्गिक पदार्थ अपहरण गरिएको थियो त्यो सबैलाई लिएर त्यसदेखि बाहेक भगवानले शेषम अरू सबै दत्त्वा उसको राज्य उसको कोष खजानाहरू भौमासुरका छोरा भगदत्तलाई दिएर तदन्तःपुरम त्यो अन्तःपुरमा प्रागज्योतिषपुरको अन्तःपुरमा भगवान आविवेश प्रवेश गरिबक्सियो। भौमासुरलाई असुर किन भन्न पर्यो? भौमासुर कसरी भूदेवी र भगवान बाराहका छोरा भएका ती भौम किन असुर भए? भौमासुर कसरी भए भन्दा नराम्राको सङ्गतले हो। किनभने बाणासुर आदि असुर स्वभाव भएका व्यक्तिको सङ्गत गरेको हुनाले उनीहरूको सङ्गतको प्रभावले जस्तो गर्यो सङ्गत त्यस्तो चढ्छ रङ्ग, त्यस्तो हुनाले आसुरी स्वभाव आएर भौमासुर भनेको हो। तत्राहृतास्ता नरदेव कन्या कुजेन दृष्ट्वा हरिमार्तबन्धुम् उत्थाय सद्यो जगृहुः प्रहर्ष व्रीडानुराग प्रहितावलोकै। अब 16,108 रानी, 16,100 जो राजकुमारी तिनीहरूको प्रसङ्ग आउँछ। तत्र कुजेन आहृता नरदेव कन्या, कुजेन भनेको कु भनेको पृथ्वीबाट जन्मेको अर्थात् भूमि पुत्र भौमासुर, कुजेन भौमासुरले आहृता ल्याइएका। दिग्विजयका प्रसङ्गमा शुद्ध कन्याहरूलाई 16,100 कन्याहरूलाई ल्याएर उसले अन्तःपुरमा सम्मानपूर्वक आदरपूर्वक राखेको थियो र पनि नजरबन्दी जस्तै पराधीन भएर रहँदा सुख पनि हुँदैन, जो अनभिष्ट पराधीन हो। त्यसो हुनाले भौमासुरका अन्तःपुरमा सम्मानपूर्वक मर्यादापूर्वक राखिएका ती कन्याहरू पवित्र भइबक्सिन्थ्यो। उसले अपहरण गरेर लिएर आए पनि ती पवित्र कन्याहरू राजकुमारीहरू जो भइबक्सिन्छ उनीहरूले आर्तबन्धुम हरिम दृष्ट्वा दुखीलाई अर्थात् आपत सखा, आर्तबन्धु भनेको दीन व्यक्तिहरूको भलो गर्नेवाला, त्यस्ता हरिम आश्रित दुरित निवर्तक कष्टहरण गर्ने भएका हरिलाई दृष्टिवा देखेर उत्थाय सद्यः तत्काल अत्यन्त प्रेमपूर्वक सम्भ्रमपूर्वक उत्थाय उठेर प्रहर्ष व्रीडानुराग प्रहितावलोकैः, यसको अन्य भनेको सोझै भन्न थाल्यो है। तत्र कुजेन आहृता नरदेव कन्याः आर्तबन्धुं हरिं दृष्ट्वा सद्य उत्थाय प्रहर्ष व्रीडानुराग प्रहितावलोकैः जगृहु। अर्थात् तत्र भनेको भौमासुरको अन्तपुरमा कुजेन आहृता भौमासुरले ल्याएका नरदेव कन्या राजा महाराजाहरूकी जो कन्याहरू हुन्, राजकुमारीहरू जो छन्, उनीहरूले आर्तबन्धुम हरिम दृष्ट्वा आपत्सखा आपत्तिमा परेका व्यक्तिको दुःख दूर गर्ने भएका, दीन व्यक्तिहरूको हित गर्ने भएका त्यस्ता हरिम भगवान हरिलाई दृष्टिवा देखेर सद्य देख्दा बित्तिकै सद्यो उत्थाय तत्काल उठेर प्रहर्ष व्रीडानुराग प्रहितावलोकैः जगृहु। प्रहर्ष अत्यन्त हर्ष पनि छ, अनि सहज स्वभाव जो व्रीडा हो त्यो लज्जा पनि छ, अनि अनुराग प्रहितावलोकै अत्यन्त प्रेम अनुराग पूर्वक अवलोकन प्रेमपूर्वक भगवानलाई हेर्दै हर्ष लज्जा र स्नेहले पठाइएका आँखाले हर्ष लज्जा सहित हर्षयुक्त सलज्ज नेत्रद्वारा भगवानलाई हेरेर जगृहु भगवानलाई मनले स्वीकार गरिबक्सियो, वर्ण गरिबक्सियो। 16,100 ती राजकुमारीहरूले सबैले यहाँ नै हाम्रा वरेण्य वर भइबक्सिन्छ, यहाँ नै हाम्रा प्रत्येकले आफू आफूले मेरा लागि यहाँ नै अत्यन्त अभिमत वर भइबक्सिन्छ भनेर मनले स्वीकार गरिबक्सियो ती 16,100 हुनेले। अनि यिनीहरूसँग भगवान्ले एउटै मुहुर्तमा सबैसँग विवाह गरिबक्सियो। एउटै मुहुर्तमा प्रत्येकको अनुरूप माने जतिवटी रानी छन् त्यतिवटी आफू भएर। आसाम मुहूर्त एकस्मिन् नानागारेषु योषितां सविधं जगृहे पाणिन् अनुरूपः स्वमायया। नानागारेषु स्वमायया अनुरूपः सविधं एकस्मिन् मुहूर्ते आसाम योषितां पाणिन् जगृहे। नानागारेषु प्रत्येक राजभवनमा त्यहाँबाट अपहरण गरेर लिएर गएर पछि स्वर्गबाट आइसकेपछि प्रत्येक महारानीहरू ती राजकुमारीहरू साथमा भगवान्ले विधिपूर्वक विवाह गरिबक्सिन्छ। प्रत्येक अलग अलग द्वारहरू छन् र जतिवटी रानी भइबक्सिन्छ त्यतिवटा रूप धारण गरेर भगवान्ले। त नानागारेषु प्रत्येक रानीहरूका उद्देश्यले बनाइएका प्रत्येक राजदरबारहरूमा प्रत्येक भवनहरूमा स्वमाया आफ्ना सङ्कल्पद्वारा अनुरूप उनीहरूको अनुकूल बहुरूप भएर अनेक रूप भएर सविधम एकस्मिन् मुहूर्ते विधिपूर्वक विवाहको जो विधि हो शास्त्रीय विधि, त्यस विधि अनुसार एकस्मिन् मुहूर्ते एउटै शुभ मुहूर्तमा आसाम योषिताम भगवानलाई जसले उनीहरूले वर्ण गरे, हाम्रा अनुरूप यहाँ भइबक्से भनेर जसले मनले भगवानलाई वर्ण गरे ती सबै स्त्रीहरूलाई आसाम योषिताम यी सबै राजकुमारीहरूको पाणिन भनेको पाणीलाई जगृह अर्थात् उनीहरूको पाणी ग्रहण गरिबक्स्यो, विवाह संस्कार सम्पन्न गरिबक्स्यो, उनीहरूलाई भगवानले भार्या रूपले स्वीकार गरिबक्स्यो। भगवानले पक्षपात गरिबक्स्यो कि 16,100 यिनी अनि अरू भगवानका जो पट्ट महिषी रुक्मिणी, सत्या, जाम्बवती, कालिन्दी, भद्रा, लक्ष्मणा, सत्या, जाम्बवती आदि गरेका जो आठवटै पट्ट महिषीहरू विबक्सिन्छ उहाँहरू र यिनी 16,100 यिनीहरूका साथमा भगवानले विवाह गरेर पङ्क्तिभेद गरिबक्स्यो कि भन्दा पङ्क्तिभेद गरिबक्सेन। तास्वपत्यान्यजनयत् आत्मतुल्यानि सर्वतः एकैकस्यां दश दश प्रकृतेर्विबुभूषया। तासु एकैकस्यां सर्वतः आत्मतुल्यानि दश दश अजनयत्, दश दश अपत्यानि जनयत्। कथं प्रकृतेः विबुभूषया अजनयत्। तासु दश दश अपत्यानि अजनयत्। तासु भनेको पाणिग्रहण गरिएका ती 16,108 पटरानी महारानीहरूका साथमा ती रानीहरूमा एकैकस्याम प्रत्येक महारानीमा सर्वतः आत्मतुल्यानि सबै प्रकारले आफू जस्तै शक्ति आदिले युक्त भएका आफू सदृश आफू समान दश दश अपत्यानि दश दश पुत्रहरूलाई अजनयत। के को लागि? प्रकृतेः विबुभूषया मायाको अनुभव गर्न अर्थात् मायालाई विस्तार गर्न, आफ्नी मायालाई विस्तार गर्ने इच्छाले भगवानले प्रत्येक रानी महारानीहरूमा दस दसवटा छोरा र एक एकवटी छोरी जन्माइबक्सियो। यस्तै प्रकारले द्वारिका पुरी जाने अब प्रसङ्ग आउँछ। कालमागध द्वारिकापुरीकै कथा हो यो। कालमागध साल्वादिन अनेकैः रुन्धतः पुरम् अजीघनत् स्वयं दिव्यं स्वपुंसां तेज आदिशत। अनिकैः पुरं रुन्धतः कालमागध साल्वादिन स्वयं अजीघनत स्वपुंसां दिव्यं तेज आदिशत। अर्थात् हे विदुरजी, अनेकैः रुन्धतः पुरम, अनेकै भनेको सेनाका समूहहरूद्वारा, सेनाहरूद्वारा पुरम रुन्धतः मथुरापुरीलाई द्वारिकापुरीलाई घेरेपछि त्यति बेला काल मागध साल्वादिन, काल भनेको कालयवन, मागध भनेको जरासन्ध, यथा समय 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 भिन्न भिन्न समयमा साल्वादिन अत्यन्त मायावी सौवराट जो साल्व आदिहरूलाई स्वयं यिनीहरूलाई स्वयं अजिघनत आफै यिनीहरूलाई वीरगति दिइबक्सियो। कहीँ कहीँ अर्थात् स्वपुंसाम कालेवनलाई त स्वपुंसाम तेज आदिशत आफ्ना भक्त मुचकुन्द आदिलाई, कहीँ भीमलाई, अर्जुन आदिलाई आफ्नो दिव्यम तेज आदिशत दिव्य तेज दिएर भगवानले कसै कसैलाई अरूद्वारा पनि समाप्त पारिबक्स्यो। त अनेकै भनेको सेनाहरूद्वारा पुरम रुन्धत मथुरापुरीलाई घेरेपछि, अर्थात् द्वारिका मथुरापुरी द्वारिकापुरीलाई घेरेपछि घेर्ने भएका काल मागध साल्वादिन कालेवन मगधराज जरासन्ध सौभराट साल्वलाई स्वयं अजिघनत आफैले वीरगति दिइबक्सियो। कालेवनलाई त मुचुकुन्दको दृष्टिको अग्निद्वारा हो, त्यो पनि भगवानले नै समाप्त पारिबक्सियो यसको अर्थ। अनि स्वपुंसाम दिव्यम तेजः आदिशत, आफ्ना भक्त मुचुकुन्द भीम अर्जुन आदिहरूलाई पनि दिव्यम आफ्नो दिव्य अलौकिक तेज जो छ, दिव्यम अलौकिक जो तेज भनेको आफ्नो सामर्थ्य जो हो, पराभिभवन सामर्थ्य जो तेज हो, अरूलाई तिरस्कार गर्ने सामर्थ्य तेज हो, त्यो आदिशत प्रदान गरिबक्सियो। अर्थात् भीम अर्जुन आदिका अन्तर्यामी भएर पनि भगवानले नै सबैलाई वीरगति दिइबक्सियो। सिंहेन भूत्वा बहवो मयाप्ता भने चाहिँ भगवानले नै समाप्त पारिबक्सियो। त्यस्तै अरूहरू पनि जो मायावी छन्, शम्बरम द्विविधम बाणम मुरम बलबलमेव च अन्याश्च दन्तवक्त्रादीन् अवधीत कांश्च घातयत। शम्बरासुर, द्विविध दानव, बाणासुर, मुर नाम गरेको दैत्य जसलाई मारेर भगवानको नाम नै मुरारी भयो, जसलाई नरकासुर पनि भनिन्छ। अनि बलबल यस्तै अरू अरू दन्तवक्त्र आदिहरूलाई पनि कांश्च भगवान अवधीत कांश्च घातयत। शम्बरम द्विविधम बाणम मुरम बलबलम च एवं अन्याश्च दन्तवक्त्रादीन् अवधीत कांश्च घातयत। अर्थात् हे विदुरजी, शम्बरम भनेको शम्बरासुरलाई, द्विविधम द्विविध नाम गरेको जो बानर हो, दुष्ट मर्कट कण्टक, बानर जातिको अत्यन्त कण्टक भएको, कलङ्क भएको द्विविध नाम गरेको बानरलाई त शम्बरासुरलाई प्रद्युम्नद्वारा, द्विविध नाम गरेको बानरलाई सङ्कर्षण बलरामजीद्वारा यिनीहरूलाई वीरगति दिलाइबक्सियो भने अनि यिनीहरूलाई त अघातयत हुनुपर्छ। अर्थात् यो आर्ष प्रयोग हो, अडागम नदेखिएको। त्यस्तै कहीँ कहीँ बाणम बाणासुरलाई उनको पनि मानमर्दन गरिबक्सियो। सहस्त्रबाहु बाणासुरको 996वटा हात समाप्त पारिदिइबक्सियो, छिन्न भुजा गराइदिइबक्सियो भगवानले आफै। बलबल नाम गरेको दैत्यलाई बलरामजीद्वारा समाप्त पारिबक्सियो। यस्तै प्रकारले अरूलाई पनि कुनैलाई भगवानले आफै काँश्च भनेको कतिपयलाई घातयत अनि कसैलाई अरूद्वारा मराइबक्स्यो भने दन्त्रवक्त्रादिश्च अवधीत, दन्तवक्त्रादिलाई स्वयं भगवानले आफै नै तिनीहरूलाई वीरगति दिइबक्स्यो, समाप्त पारिबक्स्यो। हे विदुरजी, त्यस्तै हजुरका भाइका छोरा, हजुरका दाजु धृतराष्ट्रका छोरा, यिनीहरूद्वारा पनि जब यिनले बोलाएका वीरहरूद्वारा जब पृथ्वीको सन्तुलन हराएर पृथ्वी कम्पायमान भइन्, त्यति बेला पुनः अथ ते भ्रातृपुत्राणां पक्षयोः पतितान् नृपान् चचाल भूकुरुक्षेत्रं येषाम् आपततां बलैः। अथ ते भ्रातृपुत्राणां पक्षयोः पतितान् नृपान् येषां कुरुक्षेत्रम आपततां बलैः भूचचाल। अर्थात् हे राजन, यस प्रकारले द्वारिकापुरी तर्फबाट अरूहरूलाई संहार गर्दै हस्तिनापुरतर्फका पनि जो अधमहरू जो हो ते भ्रातृपुत्राणाम, हे विदुरजी हजुरका जो धृतराष्ट्रका छोरा, यस्तै प्रकारले हजुरका भाइ विदुर के अरे पाण्डुका छोरा जो युधिष्ठिर दुर्योधन आदि छन्, यिनीहरूका पक्ष हो, यिनका पक्षमा भएका पक्ष हो पतताम तिनका पक्षमा आउने भएका ते भ्रातृपुत्राणाम हजुरका भाइका छोरा कौरव पाण्डवहरूको पक्ष हो, पक्षमा आपतताम पतितान आउने भएका नृपान राजाहरूलाई पनि भगवानले अघातयत भीम अर्जुन आदिलाई निमित्त पारेर तिनीहरूलाई वीरगति दिइबक्स्यो। कस्ता वीरहरू? येषां कुरुक्षेत्रम आपतताम, जुन ती राजा महाराजाहरू कुरुक्षेत्रमा आउँदा चचाल भू बलही भनेको तिनीहरूको सेनाहरूद्वारा भू चचाल पृथ्वी चलायमान भइन्, अर्थात् पृथ्वी कम्पायमान भइन्। सकर्ण दुःशासन सौबलानां कुमन्त्रपाकेन हतस्त्रियायुषं सुयोधनं सानुचरं शयानं भग्नोरुमुर्भ्यां नननन्द पश्यन्। स कर्ण दुःशासन सौबलानां कुमन्त्रपाकेन हतस्त्रियायुषं भग्नोरुं सानुचरम उर्व्यां शयानं पश्यन् न ननन्द। अर्थात् हे विदुरजी, स उनी भगवान श्रीमन्नारायण भूभार हरणको लागि माया मनुष्य भएर अवतार लिबक्सेका भगवान श्रीकृष्ण कर्ण दुःशासन सौबलानाम, कर्ण दुःशासन जो सौबल भनेको शकुनी, यिनीहरूको कुमन्त्र पाकेन अर्थात् षड्यन्त्र को परिपक्वताद्वारा, यिनीहरूको दुर्बुद्धिद्वारा नराम्रो सल्लाह गर्ने, परामर्श गर्ने, त्यसको जो परिपाक हो त्यस पापको फलरूपद्वारा हतस्त्रियायुषम नष्ट भएको छ ऐश्वर्य र आयु जसको यस्तो जो भग्नोरुम सानुचरम भाँचिएको छ जङ्घा जसको, सानुचरम बन्धुबान्धव सहित उसका अनुचर जो वीरगति प्राप्त गरिसकेका छन् प्राय, र स्वयं खलनायक दुर्योधनको पनि भग्नोरुम जङ्घा तोडिएको छँदो उर्व्याम शयानम सुयोधनम पश्यन्, भैँमा सुतेको लाचार भएर भैँमा सुतेको सुयोधनम पश्यन्, दुर्योधनलाई देखेर पनि न ननन्द अर्थात् भगवान अब भयो पूर्ण भूभार हरण भयो भनेर अझ पुरा ढुक्क भइबक्सेन, परिपूर्ण सन्तोष भएन, अर्थात् केही शेष छ। कियान भुवोयं क्षपितोरुभारो यद्रोण भीष्मार्जुन भीममूलैः अष्टादशाक्षौहिणिको मदंसैरास्ते बलं दुर्विषहं यदूनाम्। द्रोण भीष्मार्जुन भीममूलैः यत् अष्टादशाक्षौहिणिको क्षपितोरुभारः अयं कियान भारः क्षपितः, यत मदंशैः दुर्विषहं यदूनां बलम आस्ते, अर्थात् परिपूर्ण सन्तोष भएको छैन भगवानलाई, किनभने अझै केही शेष छ। द्रोण भीष्मार्जुन भीममूलै, द्रोण भीष्म अर्जुन भीमहरू निमित्त भएर जो 18 अक्षौहिणी सेनालाई समाप्त पारेर क्षपितोरु भार भूभार हरण गरियो, उरु भार पृथ्वीको ठुलो भारलाई हल्का गरे पनि अयम कियान, यो कति भएर, यो कति पो भार हरण भएर, अर्थात् केही छ अझै। यत मदंशै दुर्विषहं यदूनां बलम आस्ते, जो कि मेरा अंश प्रद्युम्नादिका साथमा प्रद्युम्नादि कारण भएर जो पृथ्वीले बोक्न नसक्ने दुर्विषहं पृथ्वीले बोक्न नसक्ने भएको यदुनाम बलम यदुको सेना अपार यदु सैन्य बल जो छ त्यो आस्ते, त्यो अझै पनि भूभार छ। यिनलाई कसरी यो भूभार हरण कसरी गर्ने, कण्टकम कण्टके नैव भनेर भगवानले विचार गरिबक्सियो। किनभने यदि मैले लीला स्मरण गरेर म वैकुण्ठ जाने अनि यिनीहरूमा परस्परमा विवाद भयो भने त त्यसलाई समाधान कसले गर्ने, त्यसलाई सन्तुलन कसले गर्ने? त्यसो हुनाले त्यो भगवानले विचार गरिबक्सियो। मिथो यदैषां भविता विवादो मध्वा मदाताम्र विलोचनानां नैषां वधोपाय इयानतोऽन्यो मय्युद्यतेऽन्तर दधते स्वयं स्म। मध्वा मदाताम्र विलोचनानां यत् येषां मिथः विवादो भविता येषां वधोपाय इयान अतो अन्य न मयि उद्यते अतो अन्यो येषां वधोपाय न। अतः स्वयं अन्तर्दधते स्म। अर्थात् जो यदुवंशी छन् मध्वा मदाताम्र विलोचनानाम, अर्थात् आसवद्वारा, मध्वा भनेको आसवद्वारा, आताम्र विलोचनानाम आसव सेवन सुरा सेवन गरेर अत्यन्त राता राता भएका छन् नेत्र जसका, आताम्र तामा जस्तै लाल लाल नेत्र भएका येषाम यी यदुवंशीहरूको यदा मिथः विवादः, यिनीहरूको परस्परमा विवाद भयो भने, अर्थात् म यस्तो त यस्तो भन्ने परस्परमा वाक कलह भयो भने, विवाद भविता भयो भने बल्ल त्यही निमित्तले यो भूभार हरण गर्न सकिन्छ। त्यसो हुनाले यान येषां वधोपाय, यिनीहरूलाई जो वीरगति दिने उपाय हो यही नै हो। येषां वधोपाय इयान, यिनीहरूलाई देवताहरूद्वारा पनि अजेय भएका यदुवंशीहरूलाई संहार गर्नु, यिनीहरूलाई गति दिनु यही नै उपाय हो, अन्य न अर्को उपाय छैन। किनभने मयि उद्यते, मैले यस्तो विचार गरेँ, यो प्रयत्न गरेँ भने स्वयं अन्तर्दधते स्म, मैले यही सङ्कल्प गरेपछि यिनीहरू आफै यही निमित्त भएर यिनीहरूको अन्तर्ध्यान हुन्छ, यिनीहरूको पनि लीला समाप्त हुन्छ भनेर यस्तो विचार गरिबक्स्यो भगवानले। हे विदुरजी, एवं सञ्चिन्त्य भगवान स्वराज्ये स्थाप्य धर्मजं नन्दयामास सुहृद साधूनां व्रतमदर्शयन्। एवं भगवान एवं सञ्चिन्त्य स्वराज्ये धर्मजं स्थापयित्वा स्थाप्य स्वराज्ये धर्मजं स्थाप्य साधूनां व्रतम दर्शयन् सुहृद नन्दयामास। एवं यस्तो प्रकारले भगवान श्रीकृष्णले सञ्चिन्त्य विचार गरेर धर्मजम भनेको धर्मदेखि अवतार लिएका जो धर्मराज युधिष्ठिरलाई स्वराज्य उहाँले आफ्नो अधिकारले प्राप्त गरेको उहाँको राज्यमा स्थाप्य अभिषेक गरेर प्रतिष्ठित गरेर वंशम कुरोर वंश दवाग्नि निर्हृतम सम्रोहयित्वा भवभावनो हरि भनेअनुसार कुरुदावानलले दग्धप्राय भएको पाण्डवहरूलाई पुनः भगवानले हरियो भरियो बनाएर उनलाई राज्य दिएर राज्यमा स्थापना गरेर साधुनाम व्रतमदर्शयन् साधुहरूको अभिमत भएको वर्णाश्रमाचारलाई परिपालन गर्दै अरूलाई पनि त्यस्तो सदाचारको शिक्षा दिँदै आफ्नो अनुष्ठानका प्रक्रिया र अरूलाई पनि यस्तो अनुष्ठान गर्न पर्दछ भन्दै अनुष्ठान गराउँदै सुहृदः नन्दयामास आफ्ना मित्रहरूलाई आनन्द दिइबक्स्यो भगवानले। उनी भगवानले उत्तरायाम धृतः पुरोर्वंश साध्वभिमन्युना सबै द्रोणस्त्र सञ्छिन्न पुनर्भगवता धृतः। सर्वसमर्थ भगवानले अभिमन्युना उत्तरायाम पुरोवंशः साधु धृतः स परीक्षित वै द्रोणस्त्र संच्छिन्नः पुनः भगवता धृतः। अभिमन्युना अर्जुन नन्दन सुभद्रा नन्दन अभिमन्युद्वारा उत्तरायाम आफ्नी पत्नी उत्तरामा पुरोवंश साधु धृतः पुरु वंशदीप मर्यादापूर्वक पुरुवंशवर्धकलाई स्थापित गरिबक्स्यो, अर्थात् गर्भस्थ भइबक्स्यो। सबै तिनी पुरुवंश दीपक गर्भमा नै द्रोणास्त्र सञ्छिन्न द्रोणाचार्यका छोरा अश्वत्थामाको ब्रह्मास्त्रले सञ्छिन्न भनेको मृतप्राय भएका खण्डित भएका उनलाई पुनः भगवता पुनः भगवान श्रीकृष्णको आफ्नो सामर्थ्यद्वारा धृत
भरत दाइ हो, कहाँ हुनुहुन्छ अहिले? हजुर, बनेवा। ए, अनि यता बनेवाको हो?
पुनर्जीवित गराइबक्सियो।
हजुर, ए, राख्नु भएको छ नि।
यस प्रकारले पाण्डवहरूको कल्याण गर्दै अयाजयत धर्मसुतम अश्वमेधैस्त्रिभिर्विभु सोपि क्ष्मामनुजै रक्षन् रेमे कृष्णमनुव्रतः।
हजुर, बनेवाको त्यति।
विभुः त्रिभिः अश्वमेधैः धर्मसुतम अयाजयत सोपि अनुजैः क्ष्मां रक्षन् कृष्णमनुव्रतः रेमे। विभु भनेको सर्वसमर्थ भगवान श्रीकृष्णले धर्मसुतम धर्मनन्दन युधिष्ठिर महाराजलाई त्रिभि अश्वमेधै अयाजयत, तीनटा अश्वमेध यज्ञको अनुष्ठान गराइबक्स्यो धर्मराज युधिष्ठिरद्वारा। त्यस्ता भगवानका अनुग्रहले दिव्य कीर्तिले सम्पन्न भएका सोपि युधिष्ठिर महाराज पनि कृष्णमनुव्रत भगवान कृष्णको सेवा गर्दा छँदा अनुजैः क्ष्मां रक्षन् रेमे, भाइहरू सहित क्ष्मां रक्षण पृथ्वीको रक्षा गर्दै रेमे आनन्दपूर्वक रहिबक्स्यो। भगवान अपि विश्वात्मा लोकवेद पथानुगः कामान् शिशेवे द्वारवत्याम असक्त सांख्यमास्थितः। आज यहीँ नै विश्राम गरौँ, भोलि अगाडि अनि भोलिको दिन भन्ने होला। त्यसपछि पर्सिबाट 2 गतेसम्म यही दीपावली इत्यादि भाइटिका इत्यादिमा व्यस्त भइहाल्ला। 3 गतेबाट भनौँला, 2 गते पनि अब भगवान्ले के चाहिँ बक्सिन्छ हेटौँडामा त्यहाँ नेउपाने महानुभावहरू प्रकाश नेउपानेजीको आमन्त्रणमा त्यतातिर एउटा कार्यक्रम छ 2 गतेबाट 10 गतेसम्म। त्यो बिचमा त भनौँला, 2 गते बाटामा प्रस्थानमा भइन्छ कसो हुन्छ, भगवानको इच्छा सङ्कल्प जस्तो होला। हजुरहरूको सेवामा दास उपस्थित हुनेछ। आज भनियो, भोलि नरक चतुर्दशी त्यो दिन पनि भनौँ, अनि पर्सि निकपर्सि कस्तो हुन्छ, अर्थात् 3 दिन अवकाश हुन्छ कि कसो हुन्छ, हजुरहरूद्वारा आज्ञा प्राप्त गरौँ। हरि ओम। आज यति नै। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः।
त्यो उसको आवाज पुरै आइरहेछ त्यो उता डोजरको।
त्यसको।